नागरिकता त दिने होला नि त।
नागरिकता छैन, मम्मीलाई फोटोकपी हालिदिनु भन्छु, के भन्नुहुन्छ? अब मम्मीसँग पनि सल्लाह गर्नु पर्यो।
नमस्ते, म श्याम बहादुर भुजेल। स्वदेश विदेशबाट हेरिरहनु हुने सम्पूर्णमा मेरो एकमुष्ट नमस्ते सेवानुङ। यतिखेर चाहिँ हामी हलेसी लक्ष्मी परिवारको बुढाको घर या उहाँको घरमा आइपुगेको छौँ र उसको नागरिकता बन्ने छलफलमा छौँ हामी। र हामी कविताको भिडियो उठाइरहेका थियौँ। कविताको चाहिँ अहिले भिडियोलाई स्थगित राखेर उसको घर बनाइदिँदैछौँ हामी। तर उसको अलिक पैसा पनि कमै सहयोग आइरहेको छ, त्यही भएर उसको 3-4 दिन चाहिँ उसको वहीँ राखेर स्थगित राखेर कविताको यहाँ अहिले लक्ष्मीको हामी नागरिकता र उसको छोराछोरीको जन्मदर्ता बनाइदिनको लागि खोटाङ हलेसी आएको छौँ। र मेरो घर चाहिँ यहीँ खोटाङ हलेसी भएको हुनाले र सरहरूसँग चाहिँ देवेन्द्र सर, हाम्रो रविकिरण सर र म आफै यहाँ हामीलाई सजीकरण पनि हुने र यहाँ सबै कुरा भएको हुनाले उहाँलाई केही सहयोग गर्न चाहिँ म खोटाङ हलेसी आइपुगेको छु। र हामी माथि खोटाङ हलेसीमा काभ्रेमा मेरो घर छ, त्यहाँ पनि जानेछौँ। र अब भोलिको दिनमा लक्ष्मीको कति सहजीकरण गरी चाहिँ उसको नागरिकता र छोराछोरीको जन्म दर्ता हुन्छ त्यो अपडेट पनि हजुरहरूमा हामी राख्ने।
पनि
अनि तपाईँको भाइले भन्नुभएको छ फोटोकपी पठाइदिन्छु नागरिकताको भन्नुभएको छ, त्यो फोटोकपीले हुन्छ।
अब त्यो कुरालाई कोट्याउनु भन्दा त्यो मरिसकेको मान्छे कोट्याउनु अब सबैभन्दा
कहाँको बर्ने?
यता भाइले
तपाईँ हुन्छ उहाँ अब तपाईँको सास तपाईँलाई थाहा छ
फोटोकपी नागरिक फोटोकपी भए पनि हुन्छ के?
उता विदेशबाट पठाइदिने रे कि नागरिकता फोटोकपी अनि हुन्छ।
होइन, उनीहरू पनि अब उनीहरूको अब त्यसको गुनासो गर्नु हुँदैन अलिकति।
फोटो भन्छ फेरि भरे बस्छ भन्छ।
मान्छेहरू
होइन, हुन्छ भने उहाँहरूले हुन्छ भनेपछि भइगयो त।
फोटोकपी भए हुन्छ।
त्यस्तो मान्छेहरू सामने पनि अझै छैन भनेर हाल्नुहुन्छ, त्यस्तो मान्छेसँग झुट बोल्नुहुन्छ त?
होइन, ठिकै छ त, अब ठिकै छ त, मान्छेबाट गल्ती हुन्छ होइन, उहाँ अहिलेसम्म बोलेको छैनन् होइन।
यहाँबाट केही पनि लानेन बिचरा,
अनि नि अब जन्मदाता बनाउनुको लागि भोलि नागरिकता बनाउनुको लागि अब को को पो चाहिन्छ?
राम्रो हुन्छ उता। उसले बच्चाले कति राम्रो हुन्छ, बोर्डिङमा पढ्छ इटरी जस्तो ठाउँमा।
पहिला मृत्यु दर्ता बनाउनुपर्छ।
पहिला मृत्यु दर्ता गर्नुपर्छ। अब यस्तो हुन्छ, जो उसको ससुरा मरिसक्नुभयो होइन, आमा उहाँ हुनुहुन्छ, नागरिकता त अब हामीलाई थाहा छैन बा यहाँ छ कि विदेशमा छ होइन। अब उहाँहरूले सहजै होइन नागरिकता ठिकै छ, मृत्यु दर्ता त जहिले पनि गर्नै पर्ने हो,
गर्नु पर्यो। नागरिकता पनि त हरायो छैन भने नि त हरायो भनेर निस्किहाल्छ नि त, एकैछिनमा निस्किहाल्छ।
उहाँहरूले पनि गर्नै पर्ने, उहाँहरूले पनि गर्ने हो, यहाँले पनि गर्ने हो। उहाँहरूले नागरिकता चेपेर अनि उहाँहरूले नागरिकताको फोटोकपी नदिएर गर्दाखेरि पनि हामी के छ भने ढड्डामा गएर हेरेर पनि यो मान्छे मरिसक्यो है भनेर, सुन्नु न, मरिसक्यो है भनेर भनेपछि यहाँ त किन थाहा छ नि त तपाईँहरूको वरिपरि गाउँलेलाई पनि यो मान्छे मरिसक्यो भनेर थाहा भएपछि त्यसको मृत्यु दर्ता तपाईँहरूले गएर गर्ने हो होइन।
राखेर त
त्यो गरिसकेपछि अब अर्को कुरा के आउँछ भने जस्तै जेठी बुढी हुँदा हुँदै अब ऊ आयो आउन चाहिँ होइन, अब उनीहरूकोमा अन्जानले आयो, बच्चा बच्ची पनि जन्मिसक्यो
बुवा हुनुहुन्छ थाहा पाएर आएको, उहाँ भन्नुहुन्छ के यो कुरा कोटाउनु जे हो र।
होइन। जे भए पनि तपाईँको अहिले प्रमाण त सबै डल्ला डल्ली छ नि, यी डल्ला डल्ली भनेको नागरिकता भने पनि सबै भने पनि यी डल्ला डल्ली हो होइन।
नै नागरिकता हो, नै प्रमाण हो।
हजुर
किनभने यो डल्ला डल्ली अब केदारको बच्चा बच्ची होइन भनेर त कसैले नभन्ला होइन। अनि त्यो भएको हिसाबले हाम्रो के हो भने एउटा मानवताको धर्मले पनि हामीले गर्ने, जस्तै तपाईँको मम्मी अब हाम्रो लक्ष्मीको सौता होइन, नाम के उहाँको? कुमारी, कुमारी परिवार उहाँ हुनुहुन्छ।
होइन, उहाँ पनि त्यस्तो नराम्रो छ जस्तो लागेन मलाई पनि।
अब उहाँको पनि एउटा कुरा मानवताको ढङ्गले नै पनि एउटा कुरा के हो भने अहिले मान्छेको के हुन्छ भने अब त्यो दुईवटा दुईटी डल्ला डल्ली थपेला मेरो अंश तंश भन्ने कुरा होइन क्या। उहाँले अंशै लिँदिनँ, उहाँले पढ्ने वातावरण बनाउनको लागि पढ्नलाई अहिले र उनीहरूको नागरिकता चाहिनको लागि पढाइमा चाहिने हो,
हामीले चाहिँ यो अमेरिकाबाट आएको छ कि, अनि पढाइमा चाहिँ अब जन्मदाता चाहिने छ नि त होइन।
चाहिन्छ
हजुर हजुर
अब तपाईँको हेर्नु है बहिनी, अब तपाईँको यी डल्ला डल्ली तपाईँको सन्तान हो है, हाम्रो होइन, मेरो हो, पल्लोहरूको हो होइन नि होइन।
हजुर, होइन हाम्रै हो।
यो मान्छे 10सम्म इङ्ग्लिस बोर्डिङमा पढ्यो भने बोल्नु नबोल्नु राम्रो हुनु नराम्रो तपाईँको ठाउँमा छ, तर छरछिमेकीले त तपाईँको नाम लिन्छ।
हजुर ला लडेको।
फल्नाको छोराछोरी त यति त पढेछन्, समाजसेवी भएछ होइन, भोलिको दिन कसले थाहा हुन्छ?
हो,
अहिले पो हामीसँग बल छ बैस छ होइन।
त्यति मात्रै होइन, फेरि स्कलरसिपमा नि पढ्दै गयो भने सबै निःशुल्क हुन्छ, डाक्टर निःशुल्क हुन्छ होइन, इन्जिनियर निःशुल्क पढ्न पाइन्छ, जागिर आफै पाउँछ।
सबै हुन्छ नि त।
पछि यहाँनिर होइन, पछि तपाईँले भेट्न आउँछ नि, ल है म त आइपुगेँ त भन्दै आउने हो।
हामीले ठुलो सोच गर्नुपर्छ, सानो सोच गर्नु हुँदैन। अनि त्यस कारणले अनि उहाँलाई वातावरण राम्रो पनि मिल्दैछ। अनि त्यो भएर पो त तपाईँले चाहिँ सहजीकरण गरिदिनु भनेको क्या। अब तपाईँले त भोलि तपाईँले भूमिका खेल्नु भने भोलि।
बहिनी नै हो राम्रो।
केही गर्नु पर्दैन वाडामा हो भनेपछि सक्यो, एकैछिनमा हुन्छ।
होइन, जे हुनु भइसक्यो, अब बिहे नगर्नु पनि गरिसक्नुभयो, बच्चा बच्ची पनि जन्मियो, त्यो अब त्यो रिस गरेर पनि हुन्न।
होइन, मम्मीले पनि यो छोराछोरी भाइहरूको रिस गर्नु भएको छैन है, ऊ मम्मीको चाहिँ अलि उ नै गर्नुभएको छ।
एउटा मानवताको सुन्नु न, एउटा मानवताको ढङ्गले जे जेसुकै भए पनि नि
त्यो सासुको त
सौता पस्न आइस भनेर त्यही हो, भाइहरूको त अलि रिस
त्यो छोडिदिनु न। अब जेसुकै त्यो भयो होला होइन, त त्यस्तो रिसिभी गरेर पनि हुँदैन। सौताले सौतैको गरी खानु छ, अर्को सौताले आफ्नै त गरी खाने हो, कसैको केही गर्ने होइन, होइन
सँगै एउटा घरमा त बस्दैनन्,
बस्दैन, कोही पनि बस्दैन।
बस्दैन पनि होइन।
बस्दैन त, बस्नु पनि आएको होइन।
त्यो भएको हिसाबले एउटा मानवताको हिसाबले हेर्नु त हामी हजुरहरूको के पर्ने राम्रो, न मितेरी साइनो छ, न मेरो काका बाउको छ साइनो छ, न के छ।
न गाउँले चाहिने छ न गाउँले चाहिने छ।
हामीले त्यत्रो त्यो दुखी गरिब गरिरहेको छौँ, तपाईँहरूको त सन्तान हो, यो सन्तानको लाइफ बनाइदिनुपर्छ, यिनीहरू पढ्न पाउनुपर्छ। भोलि इक्जाम्पल कसले देखेछ, भोलि यो नाति डाक्टर भएर आएर चाहिँ हजुरहरूकै नपाइकन नि एउटा थाहा छ, एउटा यस्तो भएको छ क्या, एउटा मास्टर नि आफ्नो नागरिकता बिग्रेर नागरिकता लिन जाँदाखेरि नि आफूले पढाएको विद्यार्थी चाहिँ त्यहाँ सिडिओ रहेछ क्या, त्यो कान्ने त्यति खुसी भएको थियो क्या, उसले थाहा थिएन त्यो मैले पढाएको विद्यार्थी त्यहाँ छ भनेर।
मेरो नाम आउँछ रोशनमा।
जस्तै यो नानीहरू पनि भोलि धेरै ठुलो मान्छे भएर तपाईँहरू नै बिरामी हुँदा जाँदा चाहिँ अपरेसन गर्ने बेला चाहिँ त्यही नानी डाक्टर भन्नु कति त्यो गर्व हुन्छ नि त, त्यहाँ लाग्ने सबै छुट हुन्छ।
अनि अनि त्यतिखेर हाम्रो नाम आउँछ।
अनि आउँछ हजुरहरूकै आउने हो होइन।
त्यही भएर यो धेरै सोच्नुपर्छ।
अनि मान्छेले के हुन्छ भने गुपुसेर फाकेको काठ त काम लाग्छ। तपाईँहरूले मानवताको धर्म देखाउने बेला यति नै हो। यतिखेर मिडियाले यो गरिदियो, हजुरहरूले केही गर्नु पर्दैन। यो हाम्रै भाइ भतिजा हो, हाम्रै बाउको सन्तान हो, मृत्यु दर्ता बाउको गरौँ होइन।
थोरै सहयोग मात्रै गर्नु पर्यो।
अनि मृत्यु दर्ता गरेर उहाँहरूको पाउने सुविधा के हो त भन्दाखेरि नागरिकता र जन्मदर्ता। जग्गा जमिन उसले चाहिँदैन भनेपछि तपाईँहरूको जे छ तपाईँहरूकै छँदैछ। उसको नागरिकता भयो भने लक्ष्मीले अपाङ्ग भत्ता पाउँछ, उसले जुनीभर खान पायो, बस्न पायो होइन। र जन्मदर्ता भयो भने त्यो नानीहरूले पढ्न पायो, पढाउने मान्छे त निक्लेको छ नि त होइन।
पढ्नु पायो, बस त्यति नै हो। निस्केछ।
हजुरहरूले पढाउनु पनि पर्दैन, उसले पनि पढाउनु पर्दैन। अब मम्मीको अघि अलिकति भनाइअनुसार चाहिँ के हो भने लक्ष्मीले माइतबाटै नागरिकता बनाउनुपर्छ भन्ने कुरा छ। भोलि त कानुन यति कडा हुन्छ नि, उसले बिहे गरिसकेको छ, दुईवटा बच्चा पनि छ, माइतबाट बनायो भने ती पक्रिहाल्छ। अनि उहाँले फेरि भन्नुभयो त्यो दुईवटा नानीको म बनाइदिन्छु भन्नुभयो, उहाँले आएर यहाँ बनाउनु भयो भने मेरो छोराछोरी हो भनेर बनाउनु कहिले पाउनुभयो होइन, तुरुन्तै पक्रिहाल्छ होइन। त्यो खालको कुरा चाहिँ बिन्ती मेरो चाहिँ नगरिदिनु, म चाहिँ भन्छु होइन। कानुनभन्दा माथि हामी हुनु हुँदैन, जे कानुनले दिन्छ त्यो कानुनले। अहिले चाहिँ के हो भने हो ठिकै छ मेरो होइन, अब बुढोले ल्याइहाल्नु भयो सौतै हो, अब जेसुकै भए पनि त्यो नानीहरूको जन्मदर्ता हुनुपर्छ। जन्मदर्ता हुँदाखेरि उहाँको नागरिकता नबनाइ हुँदैन, अब सौतै भए पनि नागरिकता बनियोस् र त्यो नानीहरूको जन्मदर्ता होस् भनेर उहाँले भनेर बुढोको चाहिँ अब नागरिकता छ भने नागरिकता, नत्र फोटोकपी ल्याएर डकुमेन्ट चाहिँ ओडामा पेसेर के अरे मृत्यु दर्ता गर्यो भने र तपाईँहरूले गर्नु भने बन्छ। त्यो नहुँदा पनि बन्ने चाहिँ एउटा कुरा के हो भने नेपालमा बसेर नेपालको बासिन्दाहरू पनि अनागरिक अकृतिक नागरिक के भन्छ क्या, त्यो नागरिकता पनि बन्छ, नबन्ने त होइन। तर किनभने शाखा सन्तान त सबै छ नि त, छ त शाखा सन्तान भइ भइ यो त देश विदेशबाट हेरिरहेको छ, किन बोलेको किन भएको हुँदैन?
तपाईँ शाखा सन्तान छ त,
तपाईँहरू एउटा कुरा यहाँ अलिकति त्यस्तै खालको कुराहरू कस्तो छुच्ची भइरहेको, किन त्यो त्यस्तो भइरहेको भनेर वाचिङ आउँछ क्या, त्यो खालको नगरौँ पनि होइन। हाम्रो चाहिँ एउटा कुरा के हो भने बिन्ती पनि हो र उहाँ यो सानो बच्चाहरूको उद्धार र तपाईँहरूले पनि सोच्नु हुँदाखेरि चाहिँ धेरै सजिलो गरी विचारहरू तपाईँहरूको कस्तो मानवताको धर्म रहेछ है, विचार गरिदिनु भयो भन्ने हुन्छ होला।
धेरै सजिलो हुन्छ।
एउटा हलेसीको जग्गा महँगो छ थाहा छ मलाई पनि, म यहीँकै हो होइन, तर उसले लक्ष्मीलाई तपाईँहरूले यहाँ अंश पो लिन आयो कि अंश पो चाहियो कि भनेर अहिले तपाईँहरू त्यो नसोचे पनि हुन्छ, अंश उसलाई पर्दैन भने, किनभने हामीले इटरीमा घर बनाइदिँदैछौँ उसलाई है, र उनीहरूको भविष्यको लागि
अनि त्यो के अरे उसको अपाङ्ग भत्तादेखि खान्छ, अलिअलि कुखुरा पाल्छ, सुँगुर पाल्छ गर्छ।
खान्छ, सुँगुर पाल्छ, केही उसले पनि गर्छ होइन, त्यो गर्छ। कहिलेकाहीँ आउँदाखेरि तपाईँहरू पनि आफ्नै मान्छे सम्झेर बस्दा पनि हुन्छ, उहाँहरू पनि आफ्नै, हामी आफ्नो सन्तानबाट टाढा हुनु हुँदैन। एउटा कुरा यहाँ चाहिँ के हुन्छ भने सौता सौतामा चाहिँ त्यहाँ नजिक अब बोतल छ भने यो तेरो सौता भने ट्याम्म फुटाउँ भन्ने हुन्छ क्या। अब गल्ती भएर कुनै बेला बिहे हुन्छ, अब उहिले पुर्खामा 3-4 बिहे गर्थ्यो होइन, बिहे गरेर पनि कति मिलेर पनि बस्थ्यो,
अलिक बुवाले पनि त मिलाएर राख्न चाहिँ सक्नु भएन नि त, त्यो
सक्नु भएन, अब
होइन सक्नु भएन त्यो
चाहिँ हो।
मरिसक्यो त, तिम्रो
हजुर
कहिलेकाहीँ अब कमजोरी हुन्छ
बुवा मरिसक्यो त, अब के गर्नु,
हजुर, यो
हेर नानी होइन।
कमजोरी भएर थिएन नि यो त।
झमेलै हुन थिएन नि, उहाँले मिलाएर राख्न सक्नु भएको।
मिलाएको भए अस्ति जन्मदर्ता हुन्थ्यो, अस्ति नागरिकता हुन्थ्यो।
कुनै बेला यस्तो हुन्छ, कुनै बेला मान्छे कमजोरी हुन्छ, उहाँले पनि सोच्ने शक्ति हुँदैन, अब मैले गल्ती पो गरेँ कि होइन, जेठी बुढी ल्याउँदा ल्याउँदा बुढीले मलाई कुट्ने पो हो कि इत्यादि या के भयो होला। अब बुवालाई अहिले जति कराए जे भने पनि बिचरा सुन्नु पनि हुन्न, ऊ पनि गर्नु, उहाँ त अब निधन भइसक्यो, उहाँको डेथ भयो होइन। अब उहाँसँग रिसिभी गरेर अहिले हुने बालबच्चासँग रिसिभी गरेर बिचरा यी अपाङ्ग अब उसँग रिसिभी गरेर के गर्नु होइन।
यो अपाङ्गसँग रिसिभ गरेर त तपाईँले
अब एउटा कुरा म एउटा सलोट चाहिँ के गर्छु भने कि होइन, त्यसरी अब बिहे चाहिँ सौतामा नगरिदिएकै भयो भिडियोमा पनि भन्नुहुन्छ होला, तर एउटा सलोट उसले झुक्याएरै बिहे गर्यो कि या के गर्यो, अब उहाँले त झुक्याएरै भनेको छ।
अब बुवा र मम्मी नै जान्ने, हामीलाई के जान्नु, झुक्काएर
यतिको यहाँ सुन्नु है, तपाईँको बुवाले यतिको जतिको अपाङ्गलाई लाने मान्छे उहाँलाई पनि सलोट गर्नुपर्छ,
साँच्चै भनेर
हो बुवा,
किनभने सधैँ मान्छेले अपाङ्ग मान्छेलाई हतपति हेर्दैन। तपाईँ नै एउटा विचार गर्नु, मै कुरा त्यहाँ एकजना त्यस्तै खालको अपाङ्ग छ भने बिहे गरौँ है भन्दा मन मिल्दैन क्या, उसको भित्री रूप सबै मन मुटु मिल्यो भने चाहिँ फेरि जस्तै छ भने बिहे गर्ने हो नि त होइन।
गोरो मान्छेले कालो देख्यो भने त त्यो मन पराउँदैन त।
हो त्यस्तै तपाईँको बुवाले उहाँलाई यस्तो हुँदा पनि साथ दिनु भनेको यो महान पनि हो। हेर्नु यस्तै सँगसँगै मानवताको पनि गर्नुभएको छ र उहाँको तपाईँको सासू र उहाँ जेसुकै अब के भन्छ अरे ऊ दुईजनाको के सम्बन्ध हुन्छ अरे,
तपाईँको बुवाले सासु र बुहारीको भए पनि
दुईजनाको सौतेनी भए पनि सौतेनी व्यवहार नगरिकन दिदीबहिनी जस्तो गरेर होइन चाहिँ सम्बन्ध अगाडि बढाएर उहाँको चाहिँ उहाँले पाउने सेवा सुविधा सरकारीको चाहिँ बनाइदिनु होला भन्न चाहन्छु म चाहिँ होइन।
त्यति नै हो। अरू त के उसले भिडियोमै भनेछ अंश त म किन पो लिन्छु होइन भनिसकेको छ। बरु म मर्न सक्छु भनेको छ, भिडियोमै भनेको छ।
त्यही त।
तपाईँले हेर्नुभयो कि भएन भिडियो होइन?
होइन, एउटा कुरा अब हामीले सबै कुरा उहाँको दुःख पाएको सबै कुरा देखेपछि त अब पढाउने पनि निक्लिसक्नु भएको छ होइन, गर्नुभएको होइन।
यहाँ पनि बस्न चाहिँ दुःखै गरेर बस्नु भएको थियो, बिहान बिहानै जानुहुन्थ्यो मन्दिरमा, दुःख चाहिँ गरेरै बस्नु भएको। अब हिँडिहाल्नुभयो।
अब ल त्यसो इगो राख्नु हुँदैन है, भरे राम्रो सल्लाह
हस्,
कहिले पनि रिसले आफूलाई खान्छ, के दादीले के खान्छ मान्छे एकदम होइन, किनभने उहाँ अहिले जेनरल मान्छे, बुहारीले बुझ्ने मान्छे, उहाँको सासूलाई पनि उहाँले बुझाउनुपर्छ, सासूले पनि बुझ्नुपर्छ।
गर्नु होइन। उहाँले पनि यति भन्नु त स्वाभाविक कुरा हो जस्तो लाग्छ। किन
प्रेसर छ के भन्दै हुनुहुन्थ्यो अरे, कुनै बेलामा आवेशमा त आइछ होइन, जस्तो जति त्यो डोरी बाटे पनि पछौरी चाहिँ एउटै हुन्छ अरे क्या, माथिबाट गाँठो चाहिँ एउटै हुन्छ अरे क्या। जति हामी कुराहरू पनि त्यही हो। अब हजुरहरूले बुझ्नै भएको छ, भोलि हेर्नु त यी तपाईँकै छोरी हेर्नु, यत्रो सानो नानी, भोलि मान्छे जिन्दगी कहाँ के छ र, जतिखेर जहाँ पनि जे हुन सकिन्छ नि होइन, जहाँ पनि डेट हुन सकिन्छ, जहाँ पनि।
हो नि हो,
यस्ता नाबालकहरूको हामीले भविष्य बिगार्नु हुँदैन। हामी चाहिँ किनभने मिडियाको साथीहरू भनेको चाहिँ कस्तो भने भोलि लक्ष्मीको मात्र होइन, हजुरको पर्दा या अरूको पर्दा, यो गाउँमा अरू कसैको पर्दा हामी सबैको चाहिँ सहारा बन्ने मान्छे हो हामी होइन।
सबैको हामी तपाईँहरूको सहारा बन्नेछौँ।
र सबैको एउटा यतिखेर हेरिरहनु भएको चाहिँ लक्ष्मीको लागि मात्र पनि होइन, त्यो सम्झिदिनु तपाईँहरूले होइन।
हामीले धेरैको गरेको छौँ। तपाईँले भिडियो हेर्नुभएको छ कि छैन? धेरैजनाको हेरेको छौँ हो, धेरैको मान्छेको उद्धार गरेको छौँ हामी।
हेर्छु कहिले कहिले चाहिँ।
अब काम गर्ने
कुनै जात धर्म लिङ्ग कुनै हेर्दैनौँ हामी होइन।
अहिलेको जमानामा जात भनेको दुईवटा हुन्छ, अब के
हो ठिक,
अनि त्यही त हो, यसरी
त्यस्तै हो।
एकदम सबै कुरा यसै गरी बुझ्दै गएपछि मात्र डेभलपमेन्ट हुने हो क्या।
बुझ्नुपर्छ तब नै बन्छ त होइन।
हेर्नु हामीले सबै यसै गरी बुझ्दै गर्नुपर्छ। र तपाईँहरूको अब यो पहाडमा अब यस्तै हो, मकै सकै कोदो रोप्नुपर्छ होइन, भिडियो हेर्न भ्याउनु नहोला। तर अब चाहिँ हेर्नुहोस् भिडियो, तिनजुरे अनलाइन छ उहाँको, अर्को मेरो श्याम बहादुर भुजेल छ, हाम्रो दिपिका भ्लग छ उहाँको, अनि हाम्रो रवि किरण सरको तिनजुरे 8G छ।
एसडी
त्यो हजुर त्यो
उहाँकैबाट होला कहिलेकाहीँ चाहिँ हेर्छु।
मेरैबाट चलेको।
भिडियोबाट उहाँको त टिकटक पनि छ, दामी टिकटक छ होइन, उहाँको फेसबुक पेज छ देवेन्द्र सरको होइन।
टिकटकहरू चाहिँ देखेको छैन।
हाम्रो भिडियोहरू सबैतिर त्यहीँ गएर तपाईँहरूले सबै हेरेर कहाँ कहाँ के के भइरहेको छ हेर्न सक्नुहुन्छ। हामीले कतिजनाको उद्धार गरिरहेको छौँ, भोलि तपाईँहरूको पनि हुँदा हामी गर्छौँ।
ल त्यसो भने होइन हामी सेयर भयौँ है बहिनी। अब भोलि झन्झट नहोस्, तपाईँहरू गयो भने मिनेट लाग्दैन के, त्यो छिनभरिमै बन्छ।
भोलि एउटा कुरा आवेशमा मम्मी आए पनि अब जे भए पनि पहिलाको कुराहरूले आएको हुनसक्छ होइन।
तपाईँले सम्झाउनु पर्छ,
तपाईँले सम्झाएपछि भोलि मम्मीले गर्ने कामै मम्मी आएर पनि गर्ने त्यही मृत्यु दर्तै हो, हजुरहरूले आउँदा पनि मृत्यु दर्तै र उसले गर्ने मृत्यु, मम्मी आएपछि पनि उसले हक अधिकारमा पाउने चिज जति अब जे हुन त भइ त सकियो त, अब उसलाई नआइज भन्ने कुरा भएन।
मृत्यु दर्तै हो, जसले गरे पनि मृत्यु दर्ता। फेरि यता सुन्नु है, 35 दिन कटेपछि त फेरि फाइन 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 हाल्छन्।
किन गरिनस् भनेर अब त्यस्तै त्यस्तै पनि हुन्छ होइन। अब सरकारी उसमा त्यो चाहिँ हुने बित्तिकै गर्नुपर्छ। जन्मदर्ता जस्तो चिज, बिहे दर्ता जस्तो चिज र मृत्यु दर्ता जस्तो चिजहरू चाहिँ समयमै महत्त्वपूर्ण क्या।
मृत्यु दर्ता जस्तो चिज महत्त्वपूर्ण कुरा हो, तपाईँलाई चाहिने उसलाई पनि चाहिने क्या त्यो।
कतिजनाको यस्तै गरी मान्छे हराएर मृत्यु दर्ता नगरेर दुःख पाएको छ नि त, त्यस्तो हुन्छ।
ल बहिनी सासूलाई पनि सम्झाउनु है, ल बिहान जाउँ ल, तपाईँ पनि जाने होला, सहयोग गर्नु ल।
म त काम गर्नु जानुपर्ने छ, आमाहरूकोमा कोदो रोप्नु जानुपर्ने छ।
अनि को को जानुपर्छ यहाँ? ए ओ नागरिकता त दिने होला नि त,
नागरिकता छैन, मम्मीलाई फोटोकपी हालिदिनु भन्छु, के भन्नुहुन्छ अब मम्मीसँग पनि सल्लाह गर्नु पर्यो।
सल्लाह गर्नु। अनि वडा अध्यक्षले भन्नु फोटोकपी छ भन्नु, के भन्छ तपाईँले?
हुन्छ, अहिले हामी सल्लाह गरौँ न वडा अध्यक्षसँग फोन गरेँ
वडा अध्यक्षसँग कुराकानी गरौँ।
मसँग भन्दा पनि अब त्यो त मम्मीसँग कुरा गर्नुपर्ने हो, अब मसँग त के कुरा गर्नुहुन्छ।
अब होइन, मम्मी टाढो छ नि त, सात डाँडा पाइ छ, मम्मीले नि त त्यस्तो कहाँ सम्झिन्छ र,
होइन। अघि मम्मीसँग हलुका हामीले कुरा गऱ्यौँ होइन, कुरा गर्दाखेरि अब होला एउटा कुरा त्यस्तैमा होइन, अब एउटा कुरा सौताको
ऊ त्यस्तो छैन जस्तो लाग्यो।
अस्ति चाहिँ मैले भन्दाखेरि के अरे कान्छी जन्मदर्ता बनाइदिउँ कि नगर्नु, के गर्नु भन्दै भन्नुभयो।
व्यवहारमा
अनि त्यसपछि बनाइदिनु होला नि मम्मी भन्दै भने, अनि म 2-3 महिनापछि आउँछु, मायासी के के बनाउनु पर्छ म सबै बनाउँछु भन्दै भन्नुहुन्थ्यो मम्मीले।
त्यसो भने दिनुहुन्छ, त्यसो भने थाहा भइसक्यो, मन राम्रो छ तपाईँको सासु पनि। त्यो मान्छेको अलि रिस त भइहाल्छ नि, जसको नि हुन्छ क्या त्यो अलिकति
होइन, त्यही त। अब एउटा सौती सौती उसमा रिस्ता भइहाल्छ, उहाँलाई अझै पनि उहाँले रिस कन्ट्रोल गरेर तपाईँसँग कन्ट्याक्ट हुन्छ नि त होइन, फोन भएपछि तपाईँले पनि बुझाउनु पऱ्यो क्या यो जमाना।
तपाईँसँग हुन्छ नि त। विशेष त तपाईँले
अब मम्मी होइन, अब ती बच्चा देवरहरू यत्रो यत्रो छ होइन, यतिखेर साथ दिएको छ, भोलि गएर उनीहरू यहाँ आएर थुप्रिनु भन्दा होइन,
मिडियाले त यत्रो साथ दिएको छ।
हजुर
यतिखेर उहाँहरूको घर बन्ने उहाँहरूको भविष्य बन्ने भएपछि त उहाँ अंश दिनुपर्ने अंश पनि नदिनु पर्ने जस्तो हुने भएपछि त किन नगरिदिने?
हजुर
यदि त्यो भएन भने त भोलि त उनीहरू त अंश खोज्दै त आफ्नो ठाउँमा आउँछ आउँदैन भनेर त आउँछ नि। यहाँ सबै तपाईँहरूको दाजुभाइ हुनुहुन्छ, मजाले आउँछ हेर्नु
ठिकै छ
हजुर हजुर।
होइन।
ल।
अनि उसले भनिरहेछ मलाई नागरिकता भयो भने अपाङ्ग भत्ता खाना पाउँछु, त्यसैले मलाई पुगिहाल्छ, नानीहरू 10-10 वर्ष बस्ने पढाउने गरिदिइहाल्नु भएको छ, एउटा सानो घामपानी ओत्ने कटेज बनाइदिनु भने मलाई भइहाल्छ भनेपछि त हजुरहरूसँग टचिङ हुन पनि आउँदैन नि त, उनीहरू अंश खोज्न पनि आउँदैन, ऊ गर्न पनि आउँदैन।
अनि
यति त्यो नहुँदा भएको छ होइन।
हाम्रै छोराछोरी त अब कहाँ लगेर राखौँ भइसकेको छ, गाउँमा अलि
अन्त
एउटा
उसमा
गाउँघरमा छ।
एउटा एउटा एक हिसाबले के होइन, एक हिसाबले जतिवटा बिहे गरे पनि ती बालबच्चा चाहिँ रगतको टुक्रा भएपछि त उनीहरू त होइन खोज्दै खोज्दै केही नहुँदाखेरि त आउँदाखेरि त फेरि थुप्रिने ठाउँ त एउटै पनि त हो नि त।
त्यसो भने तपाईँको ससुराको होइन नागरिकता पक्कै यहीँ छ होला होइन, के पर्दा लगेर विदेशमा होइन, विदेशमा लगेर त के त्यो
छैन, मम्मीले पनि लग्नु भएको छ धनी पूर्जा नि नागरिकता पनि। कहाँ राख्नु भएको छ लगेर घरदेखि चाहिँ लानुभएको, त्यो त म जान्दिनँ।
ए विदेशमा त उयो पकाइ खानु लगे मात्रै हो नागरिकता त, पासपोर्ट मात्रै हो
धनी पूर्जा नागरिकता पहिला पहिला नि भन्नु के अरे म लान्छु लान्छु भन्नुभएको थियो, पहिला सुरुमा चाहिँ घरमै थियो।
होइन। घरदेखि कहाँ राख्नुभएको होला?
खोइ त्यो त मम्मीलाई नि सोध्नु,
विदेशमा त उयो नागरिकता पकाइ खानु लाँदाखेरि मात्रै हो न, काम छैन विदेशमा त।
नत्र भने काम छैन, नागरिकताको कामै छैन
के न के त्यो एउटा थाङ्ना जस्तो पनि गनिँदैन नि नागरिकता विदेशमा त, पासपोर्ट बाइक सकियो होइन, कसैले नै लाँदैन।
खोइ अब त्यो त मम्मीले अन्त लगेर राख्नु भएको छ भने त त्यो
ल भरे कुराकानी गर्नु
होइन।
जानु।
होइन।
कुनै कुनै बेलामा यस्तो हुन्छ, उहाँलाई पनि डर नागरिकता हुँदाखेरि अब केही होला कि उ गर्ला कि भन्ने पनि भयो होला, धनी पूर्जा पनि लानु भएको छ भन्ने कुरा आउँछ, धनी पूर्जा।
ए कहीँ रहेछ
तर एउटा कुरा अहिलेको अनलाइन सिस्टममा के हुन्छ भने, अहिले त अनलाइन सिस्टम हो, तपाईँको धनी पूर्जा पनि जस्तै कसैले आफ्नो दाजुभाइले जग्गा बेच्न खोज्दैछ भने नि त्यो धनी पूर्जा विदेश छैन अमेरिकै पुगोस् कि तपाईँले आफैले यहाँ जग्गा रोका गरिदिन सक्नुहुन्छ, यो जग्गा बेच्दैछ यहाँ अंशमा ऊ छ है भनेर परैबाट रोका गर्न सकिन्छ, त्यो सिस्टम छ।
निस्किन्छ त्यहाँ, निस्किन्छ सबै डटाउनु परदेखि रोकायो भने सक्छ
तर त्यसले केही भएन।
सिस्टम छ।
र एउटा कुरा यति हराएकै हो, नागरिकतै छैन भने पनि गएर ढड्डामा अनलाइन सिस्टममा पनि हेर्न सकिन्छ होइन। अलिकति झन्झट हुने हो, त्यति मात्र हुने हो, तर सहजीकरण हुँदाखेरि भइरहेको हुँदाखेरि राम्रो हुन्छ हो।
अलि झन्झट हुन्छ फेरि एक दुई दिन जान्छ क्या। सहजीकरण तपाईँले गर्नु भने अलि राम्रो, अलि राम्रो मात्रै होइन, तपाईँले चाहिँ गर्व गर्नुपर्ने हामीलाई चाहिँ, किन भन्दाखेरि यत्रो मिडियाले हामीले साथ दिइरहेको छौँ होइन, उहाँले पनि हेर्नु
भोलि भोलि एउटा कुरा स्वदेश विदेशबाट हेरिराख्नु भएको छ होइन, भोलि गर्दाखेरि उहाँको चाहिँ बुहारी पनि बुझ्ने हुनुहुँदो रहेछ, आमालाई सासूलाई फकाएर मनाएर उहाँहरूको गराइदियो।
ले मनाएर पनि जन्मदर्ता गराइदियो भने तपाईँको पनि ठुलो गर्व हुने
तपाईँहरूलाई त लाखौँ लाख चाहिँ तपाईँको कमेन्टमा सलोट हान्ने दर्शकहरूले सलोट हान्नुहुन्छ नि त, म त्यो दिन पनि आउँछ, स्याबासी पाउन पनि ठुलो कुरा हो नि त।
भोलिको दिन पनि आउँछ, भोलि जन्मदर्ता बन्यो त्यो पनि त हामी सार्वजनिक गर्छौँ होइन। अब बुहारीको भूमिका नि थियो भनेपछि त सकिने कुरो हो।
हो हो होइन,
अनि त्यहाँ त अब सबैभन्दा ठुलो त बुहारीको हुने भयो यहाँ त भूमिका त होइन।
एकदम हजुर हजुर
यो तपाईँको हातमा छ ल, हस् ल दर्शकबिन,
हुन्छ।
यो अब के गरौँ भने खै
अब तपाईँहरू अन्तरिक सल्लाह गरौँ, हामी जान्छौँ होइन।
ए भाउजू आऊ बाहिर,
दर्शकबिन, अब हाम्रो के सल्लाह भयो भने यहाँनिर बस्नु त हजुर, यहाँ बुहारी हुनुहुँदछ।
अब मसँग बोल्नु आऊ नि।
अब विशेष गरी बुहारीको भूमिका रहने भयो। अब भोलिको दिनमा उहाँले सपोर्ट गर्नु भने तपाईँको एक घन्टामै लगभग लगभग मृत्युदर्ता बन्छ।
भन्छ भन्छ
अनि त्यहाँदेखि नागरिकता बनेपछि
नागरिकताको
अब त्यो त मम्मीले हालिदिनु भयो भने हालिदिनु भयो, नभए त म त के गर्न सक्छु र, अरू त केही गर्न पनि सक्दिनँ।
जन्मदर्ता
मम्मीले हालिदिनु भयो भने हालिदिनु भयो।
आमालाई पनि लजाउँ न, तपाईँको सासु आमाको सासुलाई, तपाईँको बोजू सासुलाई लानुपर्छ। उहाँले चाहिँ मेरो छोरा केदार हो।
होइन, त्यो त लानुपर्छ कि मैले भनेको नागरिकता क्या, पहिलो कुरा नागरिकता चाहियो नि त।
ए होइन, उहाँले पठाइदिनुहुन्छ अरे। अघि उहाँ फोनमा चाहिँ म केही जान्दिनँ भन्नुभयो, अनि
अघि फोनमा भन्यो
त्यो नि अब चाहियो भने पठाइदिनु त हुन्छ कि, अब मम्मीले के गर्नुहुन्छ मम्मीलाई नै थाहा छ।
तर
अब पठाइदिनु भएन भने मैले पनि गर्न चाहिँ केही पनि सक्दिनँ।
होइन यस्तो तपाईँले एकचोटि फोन गर्दा मैले अघि बोलेको बुझेँ मम्मी यतिखेर, किनभने अलिकति होइन प्रेसरमा पनि हुनुहुन्थ्यो, तपाईँ भरे फुर्सद सुन्नु न,
अस्ति पनि उहाँहरूले के के भन्नुभयो, हजुरआमाले पनि तिमीहरूलाई मिडिया लिएर म ठिक पार्छु, तिमीहरू मान्छेको मुख नदेखेको भन्दै भन्नुभयो।
छोडिदिनु त्यो त्यो कुरालाई छोडिदिनु। तपाईँले बुझाउने कुरा एउटा कुरा के हो भने तपाईँले ए हजुर
नानी छोरी अरू म अलिक थोरै बोल्छु। अब अथवा नानी अथवा भाइ आमा म माथिल्लो कान्छो पवन बसेर मृत्यु दर्ता पहिले बनाइदिउँ, त्यहाँबाट यो नानीको जन्म दर्ता बनाइदिउँ।
सल्लाह गर्नु।
हाम्रो नागरिकता ल्याउन आउनु भएको होइन, यहाँ अंश खोज्न आउनु भएको होइन, उहाँहरूको भविष्य बनाइदिन आउनु भएको होइन।
आउनु भएको होइन,
तर होइन, पहिलो कुरो यो केदारको चाहिँ कहाँ छ?
हजुर,
अब पहिला त नाइ त चाहियो नि त, मृत्यु त
नागरिकता चाहियो, नागरिकता
चाहियो।
त्यो त उहाँहरू सल्लाह गर्ने
जन्म दर्ता
ल सल्लाह
रे त,
मृत्यु दर्ता बनिहाल्यो।
गर्नु, ल
हजुर,
उहाँहरू सल्लाह गर्नु नि त बसेर, भरे मुचुल्का गर्ने बेलामा उहाँहरू नै चाहिने हो नि त,
ल सल्लाह गर्नु ल है बहिनी। ल तपाईँ पनि हुनुपर्छ नि मुजुरको आउने त काममा जाने होइन। ल
मुचुल्कै त पर्दैन तपाईँहरू त्यति सल्लाह गरेपछि।
सल्लाह गरेपछि चाहिँ होइन, दुई चारजना त सहयोग गर्नुपर्छ
होइन?
त्यही त त्यहाँ त वार्डले।
उहाँ नागरिकता वडामा चाहिँ नागरिकता गर्ने बेलामा उहाँहरूको आफन्तहरूले
वाडामा चाहिँ। वाडामा भएपछि त जिल्लामा त दिइहाल्छ।
दिइहाल्छ।
दर्शकबिन, अब चाहिँ हामी के निर्णयमा पुग्यौँ भने भोलि सहजीकरण हुनको लागि उहाँ बुहारीले भूमिका र उहाँले र सल्लाह, आन्तरिक सल्लाह गरेर चाहिँ भोलि सजिलो तरिकाले चाहिँ उहाँको जन्मदर्ता र नागरिकता, मृत्युदर्ता पहिला अनि जन्मदर्ताहरू इत्यादि भएपछि अनि मात्रै त्यतिमा टुङ्गिँदैन लक्ष्मी परिवारको।
बस
त्यसपछि हामी इटरी घुर्छौँ, घुरिसकेपछि उहाँको सानो झुपडी घर पनि बनाउने कोसिस गर्छौँ होइन। तपाईँले देश विदेशबाट सहयोग गरिराख्नु भएको छ, त्यस कारणले यी लक्ष्मी परिवार अपाङ्ग भनेर बुझिसक्नुभयो र यी अपाङ्गले दुईवटा बच्चाहरू च्यापेर पढाउनु सक्दैन अथवा खुवाउनु सक्दैन भन्ने त सबैलाई थाहा छ। अब उहाँलाई सहयोग नगरेर अब कसलाई चाहिँ गरौँ होइन, कसलाई चाहिँ गर्नु?
कसलाई
अब त्यस्तो मान्छेलाई सहयोग नगरेर अब दुईवटा हात खुट्टा भएकोलाई पनि गर्नु मिलेन, कसलाई गर्नु होइन।
यस्तोले हेर्नु, कसैलाई हेर्नु, कसैलाई हेर्नु।
देश विदेशबाट पनि तपाईँले सही तरिकाले सहयोग गर्दै हुनुहुन्छ, सहयोग गर्दै गर्नुहोला,
र लक्ष्मीको नानी दुईटा चाहिँ कुन स्कुलमा पढ्छन् त्यो स्कुल पनि हामी देखाउनेछौँ।
त्यो पनि फलो गर्दै गर्नु, फलो गर्दै गर्नु।